प्रेरित 5 अध्याय हननिया र सफिराको एउटा मुख्य घटना पनि हामीले यहाँ पाउँछौँ। अब 4 मा के हेरेका थियौँ त भन्दाखेरि बर्नबासले चाहिँ के गरेको थियो त, आफ्नो जमिन बेचेर चाहिँ के गरेको छ, सबै पैसा चाहिँ ल्याएर आफ्नो अगुवाहरूको चरणमा ल्याएर राखिदिएको छ, प्रेरितहरूको चरणमा ल्याएर प्रेरित भनेको अगुवा पास्टरहरू है त, उनीहरूको चरणमा ल्याएर राखिदियो। अब त्यो देखेपछि मान्छेहरू दङ्ग पर्यो होइन, ओहो अब सबैले भन्छ नि त होइन, मान्छेहरूले अब मान्छेहरूको स्वभाव हुन्छ के, अलि ठुलो केही कुरो ल्याएर दियो भने मान्छे दङ्ग पर्छ। मान्नुहोस् न अहिले तपाईँहरूको सङ्गतिमा कसैले चाहिँ मेरो सिँगै जग्गा चाहिँ ल मण्डलीको लागि भयो ल दानै गरी भनेर ल्यायो भने मान्छे दङ्ग पर्छ नि त होइन। सबै मान्छेले तारिफ पनि गर्छ, ओहो यो मान्छे त एकदमै दयालु रहेछ, यो मान्छे त एकदमै आत्मिकी रहेछ भन्छ कि भन्दैन? मजाले भन्छ होइन त, किनकि जो पाए त्यसले त्यस्तो गर्न सक्दैन। अब बर्नबास भन्ने एकजना मान्छे रहेछ, त्यो मान्छेले के गर्यो त, आफ्नो जमिन बेचेर चाहिँ सबै पैसा चाहिँ ल्याएर आफ्नो अगुवा पास्टरहरूको अगाडि ल्याएर राखिदियो। त्यसपछि के भएको छ भन्दाखेरि 5 अध्यायमा, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे। अब उसको नाम पक्कै पनि प्रख्यात भयो, बर्नबासको नाउँ, मान्छेले उसको तारिफ गर्न थाले। त्यो देखेर यो दुईजनालाई पनि के त नाम कमाउन मन लागेको छ, हिरो हुन मन लागेको छ। बुझ्दै हुनुहुन्छ कुरो चाहिँ यो भएको घटना, मुख्य घटना यो भएको। यिनीहरूलाई पनि के छ त हिरो हुन मन छ, तर थोरै यहाँ केही गडबड छ कि उनीहरू चाहिँ यो दया देखाउनको लागि होइन कि अब बार्नबासको त त्यहाँ धेरै चर्चा भएको छ, अब यिनीहरू पनि त्यो चर्चा कमाउनको लागि मानिसहरूबाट तारिफ पाउनको लागि के गर्यो भने चाहिँ एउटा टुक्रा जमिन बेच्यो। उनीहरूसँग धेरै रहेछ, त्यो भएर उसले के जोडेको छ, एउटा टुक्रा बेच्यो भनेको छ। विचार गर्नु न, एउटा टुक्रा बेच्यो भन्नु शब्दले के देखाउँछ भन्दा उसँग धेरै छ होइन त, एउटा टुक्रा बेच्यो हो भनेपछि त उसँग कति धेरै रहेछ। अब एक टुक्रा बेच्यो र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। प्रेरितहरू भनेको चाहिँ मैले अघि भने अगुवाहरू, पास्टरहरू, जो मुख्य लिडरहरू हुन्छ तिनीहरू है त त्यो बेलाको। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नो थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यिनीहरूले के गरेका छ भने जमिन बेच्यो एउटा टुक्रा, अनि केही हिस्सा चाहिँ त्यो बेचेको पैसाबाट आफैले राखेछ, अनि केही मात्रै ल्याएर चाहिँ के भनेको छ भने हामीले यतिमै जमिन बेचे, एउटा सिँगै जमिन बेचेको पैसा ल्याएँ भन्दैछ कि उसले पनि। बरु केही हिस्सा हामीले राखेर केही हिस्सा चाहिँ ल्याएको भने पनि पुग्थ्यो नि त। उसले यहाँ भन्दैछ हेर्नु त, त्यो नबेचे पनि तिम्रै थियो, यसमा केही दोष थिएन तिम्रो। बेचेर सबै पैसा तिमी आफैले राखे भए पनि त्यो तिम्रै हो, त्यसमा लोभ गरे भन्न नि मिल्थेन, त्यो त तिम्रै सम्पत्ति हो। अथवा बेचेर आधा त ल्यायो ल, आधा मात्रै ल्याएको छु, आधा चाहिँ हामीसँग राखेको छु भने भए नि भइहाल्थ्यो नि। तर तिमीले त के गरेको छौ त, पवित्र आत्मासँग झुटो बोल्ने काम गरेका छौ, परमेश्वरलाई ढाँट्ने काम गरेका छौ भनेर चाहिँ यहाँ उसले जवाफ दिएका छन्। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। हेर्नुहोस् त कति डर लाग्दो कुरो, तुरुन्तै चाहिँ त्यो मान्छे, झुट बोल्ने मान्छे चाहिँ भुइँमा लड्यो र ऊ तुरुन्तै प्राण त्याग्यो उसले, अथवा मर्यो। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो, तर जवानहरूले उठेर तिनीलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडिदिए। अब यो मान्छेलाई के गरेको छ त, मान्छेहरू यसरी लड्यो, यसरी झुटो बोलेपछि त होइन परमेश्वरको डर मानेन भने त एकदमै नराम्रो हुने रहेछ भनेर चाहिँ डर छायो उनीहरूमा। र केही व्यक्तिहरू आएर उनीहरूले ती व्यक्तिलाई लगेर चाहिँ त्यो लास गाड्ने ठाउँमा लगेर गाडिदियो। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई भनेको। अब उसको पत्नीलाई थाहा छैन आफ्नो श्रीमान मरिसक्यो भन्ने कुरा। 3 घन्टापछि उसको पत्नी पनि चेलाहरू भेला भएर सङ्गति गर्ने ठाउँमा चाहिँ केन्द्र हुन्छ नि, केन्द्रमा चाहिँ 3 घन्टापछि उसको श्रीमती आइपुगेको छ। आइपुग्ने बित्तिकै अब अगुवाहरूले थाहा पायो उसको श्रीमती रहेछ भनेर। अनि पत्रुस गयो उसको श्रीमती भट्टामा र उसलाई भन्यो, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? सिधा प्रश्न, अहिले यहाँ जति पैसा ल्याएछ त्यतिमै बेचेको हो? अनि त्यसले भन्यो, ज्यू त्यतिमै। भनेको उसले पनि फेरि श्रीमतीले पनि झुटो बोल्यो, हो त्यतिमै बेचेको हो भन्यो। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनिर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। अब यहाँ श्रीमतीलाई मौका थियो, झुटो नबोल्ने, साँचो बोल्ने मौका थियो। उसको श्रीमतीलाई के सोधिएको छ? के तिमीहरूले ल्याएको पैसा त्यतिमै जमिन बेच्या हो त? उसको श्रीमतीले के भन्यो? ज्यू त्यतिमै बेचेको। र पत्रुसले सिधा गवाइदिएको छ, तिम्रो पति मरेको 3 घन्टा भएको छैन, त्यही झुटो बोल्नाले गर्दा अहिले बाहिर गएर जमिनमा गाडेर राखेको छ। अब तिमी पनि फेरि पवित्र आत्मासँग झुटो बोल्ने तिमीले नि कोसिस गर्दैछौ, तिम्रो पनि त्यही हालत हुन्छ भन्ने बित्तिकै चाहिँ तुरुन्तै ऊ पनि लडेको छ र मरेको छ। अब हामीले यो बुझ्न पर्यो कि यो कुरा भइसकेपछि चाहिँ मण्डलीमा ठुलो डर छायो भनेको छ। अब मण्डलीमा सबैजना सधैँ मान्छे थिए भन्ने कुरो होइन। झुटो बोल्दैमा सबै मर्ने भए सबै भट्टाभट्टी मरिसक्थे, त्यहाँ कोही पनि बाँच्नेवाला थिएन होला, अथवा धेरै मान्छे मर्थे होला। अब कुरो आउँछ हननिया र सफिरा मात्रै हो त त्यो ठाउँमा झुटो बोल्ने त्यो मण्डलीमा? हननिया सफिरा नै चाहिँ किन प्रयोग भयो मर्नको निम्ति भन्ने कुरा। हननिया सफिरा जसले चाहिँ मानिसहरूबाट तारिफ पाउनको लागि केही जमिन, केही टुक्रा बेचे, जमिनका टुक्रा बेचे। मानव 1 लाखमा बेचेको थियो भने 50,000 जति बोकेर ल्यायो अनि आएर हामीले त्यो सिँगै जमिन 50,000मै बेचेको हो भनेर भन्यो। पहिलो कुरो उनीहरूमा मानिसबाट तारिफ पाउने त्यो सोच, त्यो विचार आएको छ। दोस्रो कुरो उनीहरूले मण्डलीमा आएर चाहिँ मण्डलीमा बेचेको भन्दा आधा जति पैसा लिएर आएको छ। तेस्रो कुरो प्रेरितहरूको अगाडि साक्षीमा चाहिँ उसले झुटो बोलेको छ। र मानिसहरू चाहिँ भट्टाभट्टी अब जमिन बेच्दै सबै कामधाम छोड्दै सबैजना चाहिँ अब यसो आइहाल्नुहुन्छ, सबै बेच्ने हो, खाने हो, बाँड्ने हो भनेर त्यसरी बसिरहेका थिए। जसरी येशूलाई पक्राउनलाई यहुदा इस्करियोत चाहिन्थ्यो, त्यसरी नै यो कुरा अब यहाँ रोक्नको लागि कुनै मान्छे त चाहिनेवाला नै थियो। प्रभुले त चलाउनु त हुन्छ कसै न कसैलाई। अब कसलाई चलाउने भन्दा जसको हृदयमा त्यस्तो छल थियो, दुष्टता थियो, तिनीहरूलाई नै चलाउने हो। जब हननिया र सफिरा मरेको छ त्यसपछि यहाँ कसैले जमिन बेचेर ल्यायो भन्ने घटना पाउँदैन र मानिसहरू चाहिँ अब धेरैजसो आफ्नो आफ्नो कामहरू गर्नतिर लागेको छ। नत्र भने मान्छेहरू आफ्नो कामै छोडेर चाहिँ सबै बेच्ने, भोज गर्ने, रोगी बिमारी के अरे दुखी गरिबहरूलाई बाँड्ने, अब यसो आइहाल्नुहुन्छ राखेर के फाइदा भन्ने खालका धेरै विचार भएका मान्छेहरू पनि थिए। त्यही बिचमा फेरि यिनीहरूलाई त एकदमै यो त मण्डलीको सुरुवातको समय हो, त्यतिखेर अचम्म र उदेकका कामहरू, चङ्गाई कामहरू धेरै हुन्थ्यो, अझै अहिलेभन्दा नि धेरै हुन्थ्यो होइन। त्यतिखेर मरेको मानिसलाई जीवित पारिन्थ्यो। त्यस्तो समयमा यिनीहरू चाहिँ के त नाम कमाउन झुटो बोलेर चाहिँ प्रेरितहरूको अगाडि हिरो बन्न आएको छ, चर्चा पाउन आएको छ। त्यो भएर यिनीहरूलाई चुनिएको छ मर्नको निम्ति, ताकि त्यस्तो गल्तीहरूले नगरोस्। बरु बेच्दै बेचेन भने भइहाल्यो नि भन्ने कुरा उसले गरेको छ नि त होइन। पत्रुसले के भनेको छ त, त्यो त पहिला तिम्रै थियो त, नबेचे भए नि भइहाल्थ्यो नि, किन बेचेको? पहिलो कुरो ल बेच्न त बेच्यो, ल यहाँ हजारै रुपियाँ ल्याएको भए नि भइहाल्थ्यो नि, मैले 1 लाखमा बेचेँ तर मैले 1000 रुपियाँ चाहिँ ल्याएको छु भने पनि भइहाल्थ्यो त।
किन 1 लाखमा बेचेर चाहिँ 50,000मा बेचेको मैले सबै ल्याएको भनेर झुटो बोल्नुपर्ने कारण भनेको बरु नबेचे नि बरु केही फरक पर्दैन भन्ने कुरोले जोडेको। आधा मात्रै ल्याए पनि फरक पर्दैन, तर हृदय चाहिँ शुद्ध हुन पर्थ्यो भन्न खोजेको। हृदय सफा भएन के, उसले ल्याएको धेरै हो खासमा, तर हृदय चाहिँ खराब थियो उसको, गलत सोच, एकदमै मानिसहरूबाट तारिफ पाउन र 1 लाखमा बेचेर 50,000मा बेचे भनेर झुटो। अब 1 लाखमा बेचे भन्ने कुरो गरे होइन, जे होस् त्यतिमा बेचे हो भने उसले केही हिस्सा ल्यायो भनेको छ, तर पनि उसले पुरै सिँगै बेचेकै पैसा ल्याएको हो भनेर झुटो बोल्दैछ। भनेपछि त्यो बोल्नै पर्थेन, त्यो गर्नै पर्थेन त किन देखावटी गर्नुपर्ने, किन हिरो बन्नुपर्ने? जति छ त्यति खुर्क ल्याएर दिए भए भइहाल्थ्यो, जे हो त्यो भने भइहाल्थ्यो। धेरैचोटि हामी झुटो बोल्छौँ क्या मण्डलीमा दशांश भेटी छुटाउँदा नि, मेरो दशांश यति नै हो, 10% नै छुट्याएर ल्यायो भन्छ। ए बाबा, यदि त्यो 10% ठ्याक्कै होइन भने यो 10% चाहिँ होइन, यो चाहिँ 5% हो, मैले योपालि 5% छुट्याएर ल्याएको छु भने भइहाल्यो त। ल्याएको हुन्छ 5% छुट्याएर, अनि होइन मैले दशांश नै हालेको हो भन्छ। अब 5 अंश हालेपछि 10 अंश हालेको भन्न मिलेन नि त, 20 अंश हालेर 10 अंश हालेको भन्न मिलेन नि त। 20% हालेछ भने 20 अंश भन्नु पर्यो, 15% हालेछ भने 15 अंश भन्नु पर्यो, 10 हालेछ भने 10 अंश भन्नु पर्यो, 5 हालेछ भने 5 अंश भन्नु पर्यो। 5 हालेर 10 हाले भनेर धाक लाउन पाइएन के, त्यो कुरा जोडेको। अब अहिले त्यसरी ठहरै मर्ने कुरा त छैन, हुँदैन। त्यतिखेर चाहिँ केही मानिसहरूलाई रोक्न पनि पर्ने थियो होइन। धेरैले त अब भट्टाभट्टी जग्गा बेच्न थाल्यो कि, मान्छेहरूको विचार कस्तो हुन थाल्यो भने अब येशूको आगमन भइहाल्छ, अब जमिन जग्गा जमिन राखेर फाइदा छैन भन्ने खालका कुराहरू भएको थियो। त्यो भएर हृदय सफा हुनु पर्यो। प्रभुले चाहिँ पैसा होइन हृदय हेर्नुहुन्छ, कति ल्यायो भन्ने कुरो हेर्ने होइन रहेछ के परमेश्वरले, कुन हृदयले ल्यायो त भन्ने कुरो हेर्नु हुँदो रहेछ। यिनीहरूले के गर्यो त, ल्याउन त धेरै ल्यायो तर खराब हृदयले ल्यायो, आएर झुटो बोल्यो, हिरो बन्न मन लाग्यो उनीहरूलाई। त्यो भएर प्रभुले त्यो स्वीकार गर्नु भएन, बरु उल्टो तिनीहरूले दण्ड पाएको छ भन्ने कुरो हामी यहाँ पाउँछौँ। अब अनुग्रहको शिक्षामा दण्ड पाउने त होइन, तिनीहरूले पश्चाताप गर्न पाउँछ। अहिलेको हाम्रो त्यही बेलाको नियम हेऱ्यो भने त्यो अनुग्रहको शिक्षामा भएको घटना हो। अनुग्रहको शिक्षामा कसैले झुटो बोल्यो भन्दैमा ऊ मर्ने भन्ने कुरो हुन्न। यहाँसम्म कि कसैले व्यभिचारै गर्यो भने पनि ऊ मर्ने भन्ने कुरो हुँदैन अनुग्रहको शिक्षामा। उसले क्षमा पाउँछ, उसले पश्चाताप गर्ने मौका पाउँछ। तर यहाँ किन मर्नु पर्यो दुईजना भन्दाखेरि नि यो काम रोकिनु पर्ने थियो। भट्टाभट्टी जमिन बेच्ने, भोज गर्ने, आफ्नो सम्पत्ति सकाउने, त्यो काम पनि रोकिन पर्ने थियो। त्यो पनि हुनको लागि पनि भएको हो भन्ने कुरो हामीले यसबाट सिक्नुपर्छ है त। अनि 12 पदमा अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिमारीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। अब यस्तो काम हुन थाल्यो कि अब येशूको बेला जस्तो होइन, अब येशूको भन्दा धेरै काम हुन थाल्यो अब यहाँ। किनभने येशूले नै भन्नुभएको थियो, मैले गरेको काम देखेर तिमीहरू किन छक्क पर्छौ? अब यस्तो समय आउँदैछ जब पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुन्छ, तब के हुन्छ त? तिमीहरूले मैले गरेका भन्दा ठुला ठुला काम गर्नेछौ भन्नुभएको थियो। अनि येशूले चाहिँ जब पवित्र आत्मा उनीहरूमा खनाइदिनु भयो, अब काम झन धेरै हुन थाल्यो। यतिसम्म कि पत्रुसको छायाले छोयो भने पनि निको हुने विश्वास उनीहरूमा हुन थाल्यो। यहाँ विचार गर्नु है, येशूको कपडा छोएपछि निको हुन्थ्यो, विश्वास गरेर कसैले कपडा छोयो भने निको हुन्थ्यो। अब यहाँ कपडा होइन, पत्रुसको चाहिँ छाया मात्रै हामीलाई टच गर्यो भने निको हुन्छ भनेर मान्छेले चाहिँ हिँड्ने बाटो बाटोमा चाहिँ के गर्थ्यो रे, बिरामीहरूलाई ल्याएर सुताएर राख्थ्यो।
ताकि पत्रुसले प्रार्थनै गर्नु पर्दैन, उसको छाया मात्रै आयो भने पनि निको हुन्छ भनेर त्यो हल्ला फैलिया हो कि वास्तवमा छायाले निको पारे होइन, त्यो तिनीहरूको विश्वासले निको पारे हो। अनि मान्छेहरू येशूतिर होइन पत्रुसतिर आकर्षित हुँदै थिए। अहिले पनि धेरै समाजमा चाहिँ येशूतिर भन्दा चङ्गाइ गर्ने मान्छेतिर आकर्षित भएको हुन्छ नि। येशूले होइन कि यो मान्छेले आएर मलाई प्रार्थना गर्दै निको हुन्छ, अथवा यो मान्छेले प्रार्थना गरेर पानी दियो भने त्यो पानी खायो भने पनि निको हुन्छ भन्ने विश्वास, यो मान्छेले चाहिँ तेल प्रार्थना गरेर दियो भने त्यो तेलले मैले अभिषेक गरेँ भने निको हुन्छ भन्ने विश्वास हुँदो रहेछ कतिको। अनि अहिले कतिले के त व्यापारै चलाएको छ होइन, पानी बेचेर बसेको छ, तेल बेचेर बसेको छ, मान्छे निको नि भइरहेछ। किन भन्दा उसको विश्वासले हो। र यहाँ त्यस्तै अचम्म र उदेकका कामहरू हुन थाल्यो। अब यहाँ त पत्रुसहरूले त कुनै व्यापार गरेको छैन, कसैलाई पनि चाहिँ के त तेलमा प्रार्थना गरेर बेच्ने, पानीमा प्रार्थना गरेर बेच्ने कसैलाई गरेको छैन। सबलाई के त प्रभुको अगुवाई अनुसार येशूको नाममा पुरा चङ्गाइ गर्दै हिँडेको छ। अनि मान्छेहरू झन् भिडाम भिड बढ्न थाल्यो, यति बढ्न थाल्यो कि अब येशूको बेलामा भन्दा अब येशूका चेलाहरूको समयमा एकदम धेरै भिडहरू बढ्न थाल्यो है त। र धेरैभन्दा धेरै चाहिँ अशुद्ध आत्मा अथवा दुष्ट आत्माले सताएकाहरू निको हुन थाल्यो, मानिसहरू धेरै निको हुन थाल्यो, अब सबै रोगहरूबाट निको हुन थाल्यो। त्यो देखेर त अब मान्छे पछि लागिहाल्छ। मान्छेलाई त सबैभन्दा पहिला त खालि अचम्म चङ्गाइका कुराहरू मनपर्छ, अचम्मका कामहरू मनपर्छ होइन। त्यो भएर मान्छेहरू आज पनि कतै कसैले निको पार्छ रे भने सुन्यो भने कहाँ कहाँदेखि दौडेर आएको हुन्छ होइन, ज्यान फालेर आउँछ, जति पैसा दिन पनि तयार हुन्छ। मान्छेहरू भिडाम भिड लागेको छ। अब किन भन्दा मान्छेलाई पहिला भौतिक कुरा सोच्दो रहेछ कि, त्यो स्वाभाविक पनि हो। अब यहाँ ज्यान दुखिया छ, उसले वचन सुनायो भने त मान्छेलाई सुन्न मन लाग्दैन रहेछ। पहिला यो दुखाइ निको पार्दैदेखि हुन्थ्यो भन्दो रहेछ। अनि दुखाइ निको भएपछि बल्ल चाहिँ येशू को हो त भनेर खोज्दो रहेछ के। धेरैचोटि चर्चमा सच्चाइमा हेर्ने हो भने प्राय सबै चङ्गाइकै पछि लागेर आएको हामी पाउँछौँ। अनि कति मान्छेहरूले आजकल के भन्छ भने सच्चाइमा सबै चङ्गाइको पछि लागेर गएको भन्छ। सच्चाइमा मात्रै होइन, चर्चमा त्यही हो। अब मैले जुनसुकै चर्चमा पनि भन्न सक्छु, 99% मान्छेहरू के त चङ्गाइकै पछि लागेर आएको हो। समस्या नभएको भए तिनीहरू आउँदै आउँदैन। चर्चमा पनि त्यही हो, सच्चाइमा पनि त्यही हो। फरक के हो भने अब चर्चमा आएकाहरूलाई चाहिँ छिटै बाइबलको ट्रेनिङहरू दिन सुरु गर्छ, तालिमहरू सुरु गर्छ। सच्चाइमा तालिमहरू त्यति नभएको भएर पुरानो भइसक्दा पनि बाइबलको त्यति जानकारी भएको हुँदैन, किनभने तालिमै दिएको हुन्न होइन, शिक्षामा अलिक कमजोर जस्तो देखिन्छ। चर्चमा चाहिँ आउन पाएको छैन, भट्टाभट्टी तालिम सुरु गराइदिइहाल्छ, बाइबल तालिम दिने, चेलापन तालिम दिने होइन। त्यस्तै पऱ्यो भने पढालेखा मान्छे छ भने बाइबल कलेजै पठाइदिने, अब सेवा गर्नुपर्छ, वचन राम्रो सिक्नुपर्छ भनेर पठाउँछ नि त। नत्र भने चर्च होस् कि सच्चाइ होस्, सबै चङ्गाइकै पछि लाएर हिँडे हो। कति मान्छेले सच्चाइमा सच्चाइमा भन्छ, वास्तवमा चर्चमा पनि सबै चङ्गाइ नै हुन्छ भनेर पछि आएको मान्छेहरू हामी धेरैजना देख्छौँ र गवाई पनि सुन्छौँ। म यस्तो बिरामी थियो, निको हुन्छ कि भनेर आएँ, निको भएँ, अहिले प्रभुको पछि लाएर हिँडेको छु भन्छ। अब यहाँ धेरै मान्छेहरू आए, त्यस्ता मान्छेहरू चङ्गाइ हुन्छ भनेर येशूको पछि पनि धेरै जस्तो खान पाएर र चङ्गाइ भएरै पछि लाएर आएको हो। र यो चेलाहरूको समयमा नि त्यस्तै भयो। अब मान्छेहरू यति भिड लाग्न थाल्यो कि प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थीको थियो, सदुकी भनेको पुजारी पक्षपट्टिको हो, डाहले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए। यिनीहरूले नै हो पहिला येशूलाई क्रुसमा टाँगेको। येशूको पछि जुन मान्छे लागेको थियो त्यो देखेर अब सब मान्छेहरू चाहिँ के त येशूको पछि लाग्यो भनेर यिनीहरू रिसाएको थियो। अब यिनीहरूलाई अर्को टेन्सन के भयो, अब येशूको चेलाको पछि लाग्यो मान्छेहरू सबै भनेर यिनीहरू डाहले भरियो र अब यी प्रेरितहरू अथवा येशूको चेलाहरूको चाहिँ विरुद्धमा खडा भयो र तिनीहरूलाई पक्रेर झ्यालखानामा हालिदिए। प्रेरितहरूलाई चाहिँ के गरे यिनीहरूले? पक्राउ गरे र जेलभित्र हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, आओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाइदियो। अचम्मको कुरो चाहिँ जब मानिसहरू एकदमै भिडभाड लाग्यो तब सदुकीहरूले चाहिँ नचाहिँदो दोष लगाएर मान्छे भड्कायो, यिनीहरूले यहाँ हल्ला खल्ला मचायो भनेर नचाहिँदो दोष लगाएर जेलमा हालिदियो। जेलमा हालिदिएको प्रभुबाटको एउटा स्वर्गदूत आएर चाहिँ के गरेको छ त हेर्नु त, यस्तो काम पनि हुने रहेछ। झ्यालखानाको जेलै खोलिदिएको छ उसले। त्यो कति बलियो होइन, लक लगाएको थियो होला, ताल्चा लगाएको थियो होला।
यहाँ के भएको छ त? स्वर्गदूतै आएर त्यो ढोका खोलिदिएको छ। प्रभुको जनको लागि प्रभुले आफ्नो स्वर्गदूत पठाउनु हुने रहेछ भन्ने कुरो यहाँ देख्छौँ हामी। अनि स्वर्गदूतले अर्को उसलाई के सन्देश दियो भने चेलाहरूलाई, उल्टो यहाँबाट भाग होइन, त्यहाँ बाहिर जा अनि मन्दिरमै जा, जहाँ तिमीहरूलाई पुलिसले समात्यो अथवा सदुकीहरूले समात्यो फेरि त्यहीँ जा र यो जीवनको सन्देश फेरि सुनाउन सुरु गर, त्यहीँ जा, जहाँ पक्रेको त्यहीँ जा भनेको जहाँ विरोध थियो त्यहीँ नै पठाइदियो फेरि। यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसेर शिक्षा दिन थाले। अब राति हुनुपर्छ पक्कै पनि, राति चाहिँ जेलबाट निस्क्यो अनि सिधै मन्दिरमा बिहानै गयो। प्राय मान्छेहरू बिहानैदेखि मन्दिरमा आउँछ नि त होइन, सबेरै आउँछ, लाइन बस्नुपर्छ मन्दिरमा। यहुदीहरूको मन्दिर पनि त्यस्तै हुन्छ, सबै लाइन बस्नुपर्छ आफ्नो बलिदानहरू चढाउनको लागि। अनि जति छिटो गयो त्यति छिटो पालो आउँछ भनेर मान्छे लाइन लागेको हुन्छ। अब गयो त्यहाँ त यिनीहरू फेरि, तर प्रधान पुजारी र तिनीहरूसँग हुनेहरू आएर महासभा अर्थात् इजरायलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्किआएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लगाएका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उकार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने तब यी सबै नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अन्यलमा परे। भनेको त्यतिखेर चाहिँ कस्तो हुन्छ भने यदि पाले हुँदा हुँदै जेलभित्रबाट मान्छे भाग्यो भने पालेहरूलाई पनि मृत्युदण्ड दिन्छ के। त्यो मान्छेहरू भागेको कारणले गर्दा त्यो हेरेर बस्ने पाले पनि मर्नुपर्ने हुन्छ। त्यसको जिम्मा भयो नि त, तँ जिउँदो हुँदा हुँदै त्यो कसरी भाग्छ भनेर मार्छ के। टेन्सन भयो, पालेहरूलाई पनि टेन्सन छ। अब फेरि अर्को कुरो महासभामा बोला छ, सेनाहरूको त जिम्मा थियो, हिजो भर्खर राति बेलुका पक्रेर लगेको, बिहान उठ्दा मान्छे छैन, पाले फेरि ढोकामै बसिरहेछ। त्यतिखेर अहिलेको जस्तो जेलभित्र देखिने खालको जेल होइन के, केही पनि देखिँदैन भित्र, त्यस्तो ठाउँमा थुने हुन्छ, यहाँसम्म कि पालेलाई पनि थाहा हुँदैन भित्र के भइरहेछ भनेर। मान्छे छैन, सब अन्यलमा पर्यो, कहाँ भाग्यो त यिनीहरू भनेर। तर कोही कोहीले आएर भन्यो, हेर्नुहोस् तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नु भएको थियो तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। अब हल्लाखल्ला हुन्छ नि त, फेरि बिहान प्रचार गर्न थालेपछि त अब मन्दिरको शिक्षाभन्दा फरक शिक्षा आउन थालेपछि त ल न यस्तो यस्तो मान्छेले यस्तो यस्तो प्रचार गर्दैछ अरे भन्ने हल्लाखल्ला भइहाल्छ। अनि कसैले गएर सुनाइदिएछ, ल तिमीहरूले हिजो बेलुका भर्खर थुनेको के हो, यो मान्छेहरू त फेरि शिक्षा दिन सुरु गर्यो त मन्दिरमै गएर। तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बल जफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। अब यो पालि के गरेछ त, बल जफत होइन, ल हिँड हामीसँग जानु पर्यो, अब यो तरिकाले भएन, ल तिमीहरूसँग कुरा गर्नुपर्छ भनेर चाहिँ राम्रैसँग ल्यायो। अब किनकि धेरै मान्छेहरूले उनीहरूलाई विश्वास गरिसकेका थियो, उनीहरूले भनेका कुरा सत्य थिए, उनीहरूको एकदमै अचम्म र आश्चर्य काम, चङ्गाइका कामहरू भइरहेको थिए। तिनीहरूको विरोध गर्न थाल्यो भने त उनीहरूकै परमेश्वरको विरोध गरेको बराबर हुन्छ, किनकि चेलाहरूले जसको प्रचार गर्थ्यो त्यो यहुदीहरूकै परमेश्वरको थियो, यहुदीहरूकै परमेश्वरले पठाउनु भएको येशू मसीहको बारेमा प्रचार गर्थ्यो। त्यो भएको भएर उनीहरूले चाहिँ एकदमै थर्काएर होइन कि सम्झाइ बुझाइ गरेर चाहिँ फेरि ल्याए। तिनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, प्रधान पुजारीले सोध्यो, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौ। अब योभन्दा अगाडि नै समातेर तिनीहरूलाई येशूको नाउँको प्रचारै नगर्नु, येशूको नाउँ नै नलिनु, येशूको शिक्षा कतै नदिनु भनेर यिनीहरूलाई जेलबाट छोडेर पठाएको थियो। अब अहिले फेरि के भन्दैछ त, हामीले यो येशूको नाउँको केही पनि शिक्षा नदिने भनेको तिमीहरूले त येशूको शिक्षाले यरूशलेमै भरिसक्यौ, त्यो माथि अनि येशूलाई चाहिँ झुक्काएर हामीले मारेको भन्ने खालको शिक्षा तिमीहरू दिइरहेछौ। अब त्यो येशूको रक्तपातको दोष पनि हामीलाई लाउँदैछौ तिमीहरूले भनेर भन्दैछ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। अब यो त उनीहरूले जतिखेर पनि गवाई दिइरहेछन् होइन त, येशूलाई कसरी तिमीहरूले क्रुसमा टाँगेर मार्यौ र हामी कसरी पवित्र आत्माद्वारा गवाई दिइरहेछौँ भन्ने कुरा उनीहरूले चाहिँ जतिखेर मौका पाए त्यतिखेर बोलिरहेका हुन्छन्। तर जब उनीहरूले भनेको अब यो सदुकीहरू महासभामा भेला भएका मान्छेहरूले यो सुने, तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्। यो गमलिएल भन्ने मान्छे चाहिँ अलिक गन्ने मान्ने मान्छे, अलिकति मान्छेहरूले चाहिँ के गर्ने त, अलिकति मान्ने मान्छे, उसले भनेको लाग्ने खालका मान्छे हो। अनि गमलिएलले के भनेको छ भने, एकछिन उनीहरूलाई बाहिर पठाऊ भनेर ती चेलाहरूलाई बाहिर पठाए। अनि यो मार्न खोज्नेहरू सदुकी फरिसीहरूलाई के भने भने, यो गलत हुन्छ है, यो मार्नु चाहिँ ठिक हुँदैन, तिमीहरूले जे यो गर्न खोजेका छौ त्यसमा चाहिँ अलि होसियार हौ है, तिमीहरू अलि बढी नै गर्न खोजेको जस्तो मैले देख्दैछु, अलि होसियार हुन पर्यो तिमीहरू भनेर यो मार्न खोज्नेहरूलाई भने। किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लाग्यो, त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भएर सब व्यर्थ भयो। यस मानिस पछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिए। अहिलेको यस मामिलामा म तपाईहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग्ग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्। किन? किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ, तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईहरू परमेश्वरको विरुद्ध उठेका ठहरिनुहुनेछ। अब अचम्मको कुरो, यो मान्छेले एउटा राम्रो पोइन्ट के भनेको छ भने, योभन्दा अगाडि एउटा यस्तो मान्छे आयो जसको पछि 400-500 लागेको थियो, अनि उसको नाइकेलाई मारेपछि त्यो 400-500 जना छरपष्ट भयो, त्यो कहानी खत्तम भयो, हराएर गयो। त्योभन्दा पछि फेरि एकजना आयो, उसले पनि धेरै मान्छेहरूलाई आफ्नो पछि लगाएर हिँड्यो, आफूतिर खिच्यो, तर त्यो मान्छे मुख्य मान्छे मरेपछि सबै चेलाहरू गायब भएर गयो। अब यो येशू मुख्य नाइके येशू हो यिनीहरूको, येशू पनि मरिसक्यो। अब यी चेलाहरू छ, यदि यो परमेश्वरबाट होइन भने यिनीहरू पनि हराएर जान्छ, किनभने यिनीहरूको नाइके नै मरिसक्यो। यदि यो परमेश्वरबाट हो भने चाहिँ के त, तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न र तपाईहरू चाहिँ फेरि परमेश्वरकै विरुद्धमा उठेको दोषी ठहरिनुहुनेछ भनेर कडा चेतावनी दियो आफ्नै टिमलाई। यहाँबाट के बुझ्न पर्यो भने हामीले आज जति पनि मान्छेहरू आए, तपाईँले हेर्नुहोस् इतिहासदेखि धेरै जसो मै हुँ भन्ने व्यक्तिहरूको समूह हराएर गएको छ, घट्दै गएको छ, नामो निशान मेटेर गएको छ। येशूको चाहिँ, येशू ख्रिस्टको मृत्यु पछि चाहिँ झन् बढ्न सुरु गर्यो। येशूको मृत्यु पछि यति बढ्न सुरु गर्यो कि आजसम्म येशूलाई पछ्याउने मान्छे जति धेरै संसारमा कोही पनि व्यक्तिलाई पछ्याउने मान्छे छैन, कुनै पनि ईश्वरलाई मान्ने मान्छे नै छैन जति मान्छेले येशूलाई विश्वास गर्छ। अहिले पनि हेर्नुहोस्, येशूलाई विश्वास गर्नेको सङ्ख्या विश्वमै सबैभन्दा धेरै छ। आज पनि हामीले नेपालमा अलिकति कम देखाउला, तर नेपाल त सानो देश छ। तर तपाईँले ठुला ठुला देशहरू हेर्नुहोस्, हुन त अहिले त एसियाकै गन्यो भने पनि के त, एसियामा पनि सबैभन्दा धेरै चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू छ एसियामै। तपाईँ युरोपमा हेर्नुहोस्, युरोपतिर सबै धेरैजसो मान्छे येशूलाई विश्वास गर्छन्। अमेरिकातिर हेर्नुहोस्, सबै येशूलाई विश्वास गर्छन्। र यो कुरा येशूको मृत्युदेखि चाहिँ सुरु भएको छ, कहिले पनि रोकेकै छैन। झन् दिनदिनै बढेको बढे बढेको बढे, घटेको रेकर्डै छैन। धेरै मान्छेहरू आए मयौँ भने उनीहरू मरे, मरेपछि उनीहरूका चेलाहरू पनि गायब भए। कतिजनाको चाहिँ केही समूह छन् जुन निष्क्रिय छन्, हो कि होइन जस्ता छन्, साँचो चेला जस्तो देखिँदैनन्, अझै गुरुले सिकाएको भन्दा नि उल्टो उल्टो शिक्षातिर गएको जस्तो देखिन्छ। तर येशूको पछि लाग्नेहरू अथवा येशूलाई विश्वास गर्नेहरूको सङ्ख्या बढेको बढै छ। र यो 2000 वर्ष अगाडि यो गमलियल भन्ने शास्त्री हो, शिक्षक हो, उसले प्रष्ट भनेको थियो, यदि यो येशू परमेश्वरबाट हो रहेछ भने यो कसैले रोक्न सक्दैन, यदि परमेश्वरबाट होइन रहेछ भने येशूको चेलाहरू पनि हराएर जान्छ, सकिन्छ भनेर त्यही बेला भनेको थियो। र आज हेर्नुहोस् त, येशूको चेलाहरूलाई र क्रिस्चियनहरूलाई जति सतावट अहिलेसम्म कसैलाई भएको छैन, र येशूको चेलाहरू र क्रिस्चियनहरू जति वृद्धि आजसम्म कोही पनि भएको छैन। कसैलाई सतावटै नहुँदा पनि बढेको छैन, कसैलाई उल्टो सतावट हुँदा पनि बढेको बढै छ भनेपछि यो परमेश्वरको योजना पक्का छ भन्ने कुरो देखिन्छ। र त्यतिखेर नि उसले यिनीहरूलाई केही पनि नगर, बरु त्यत्तिकै छोडिदेऊ, यो परमेश्वरबाट हो भने त फेरि तिमीहरू दोषी ठहरिन्छ, न त तिमीहरूले रोकेर सक्छ न कसैले सक्छ, यो बढ्छ बढ्छ। परमेश्वरबाट होइन रहेछ भने 2-4 दिन हल्ला खल्ला गर्छन्, यसो बढे जस्तो हुन्छ, केही वर्षपछि हराएर जान्छ, छोडिदे भन्ने कुरा गरे। तब तिनीहरूले तिनका सल्लाह माने, भनेको गमलियलको सल्लाह मान्यो। अनि तिनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए अनि तिनीहरूलाई छोडिदिए। तब येशूको नाममा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। हामीलाई फेसबुकमा आएर एउटा कलाकारले चाहिँ क्रिस्चियनहरू नराम्रो रहेछ भनिदियो भने क्रिस्चियनहरू त्यो मान्छेको विरुद्धमा बोल्नलाई यति चम्किन्छ कि, यति चम्किन्छ कि आमामामामा, त्यो मान्छे क्रिस्चियनै हो कि होइन पत्ता लगाउन गाह्रो। कोही कोही त क्रिस्चियनको नामधारी अगुवाहरू इसाई समाज बनाएको छ, महासङ्घ बनाएको छ, काम धाम एक सुक्खा भाँची केही छैन, सरकारलाई चेतावनी छ भनेर गएको छ। कहिले कहिले यो संसदलाई चेतावनी भयो हाम्रो सिङ्गो इसाई समाजबाट। ए बाबा, इसाई समाजमा म पनि छु, मलाई चेतावनी दिनु नै छैन, मेरो तर्फबाट अर्कोले चेतावनी दिइसक्यो। यहाँ के छ, येशूको चेलाहरूलाई सतावट आउँदा उनीहरू आनन्दले रमाए भनेको छ। यो बुझ्नुपर्छ हामीले। येशूकै नाउँको खातिर सतावट आएको छ, विरोध आएको छ, हामीलाई घृणा आएको छ भने यसमा हामी टाउको दुखाउने, चित्त दुखाउने होइन, यतिखेर रमाउने हो। येशूले पनि अगाडि नै भन्नुभएको थियो, जब तिमीहरूलाई मेरो नाउँको खातिर कसैले घृणा गर्छ, सतावट गर्छ, तिमीहरूलाई नराम्रो भन्छ भने त्यतिखेर रमाओ, आनन्दित हो, किनभने तिमीहरूलाई त्यसको इनाम चाहिँ स्वर्गमा तयारी गरिसक्नु भयो भनेको छ। र यिनीहरूले त्यही गरे। हेर्नु त, चेलाहरूले भित्र लगेर बेस गरी पिट्या छ, पिटेर ढोकाबाट निस्केपछि त के भनेर यिनीहरू येशूको नाउँमा अपमान सहन सक्ने योग्यका ठहरियौँ भन्दै आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर आएर झन् रमाउँदै आएछ। येशूको लागि पिटाइ पनि खान पायो भनेर खुसी भएको के। अनि यिनीहरूले प्रचार गर्न छोड्यो त छोडेन, अझै के त दिन दिनै फेरि यरूशलेममै प्रचार गरेर बसेको छ, दिनदिनै घर घरमा सिकाउँदै बसेको छ। यो कुरा त हामीले सधैँभरि सिकिराख्नु पर्ने रहेछ है। हामी बोल्नलाई धेरै हतार नगर्ने, अरूको विरोध गर्न धेरै हतार नगर्ने। येशूको नाउँको विरोध गरेछ भने हामीले किन टाउको दुखाउने? कहिले पनि त्यो मान्छेलाई ठिक पारिदिनुहोस् प्रभु भनेर प्रार्थना नगर्नुहोस् है। त्यस्तो प्रार्थना गर्नेलाई चाहिँ उल्टो ठिक पार्नुहुन्छ फेरि परमेश्वरले। ए त मेरो सन्तान भएर तेरो यस्तो प्रार्थना, म चाहिँ हातमा काँटी ठोक्नेलाई क्षमा दिएर बस्ने, तिमीहरू चाहिँ मलाई गाली गर्दा उल्टो तिमीहरूलाई टाउको दुख्यो, सिधा त्यस्तो भन्नुहुन्छ उहाँले। त्यो भएर हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्दाखेरि उहाँलाई क्षमा दिनुहोस् प्रभु, यो बोल्ने मान्छेलाई उसले नबुझेर बोलेको हो, बरु हामीलाई तपाईँको अझै प्रचार गर्न हामीलाई शक्ति दिनुहोस्, जस्तो सुकै विरोधमा पनि प्रचार गर्ने शक्ति दिनुहोस् भनेर चाहिँ बरु हामीले प्रचार गर्ने प्रार्थना गर्नुपर्छ। प्रेरित 5 अध्यायमा यति नै छ। अब 5 अध्यायको मुख्य मुख्य पोइन्टमा हामी जानेछौँ। नोटमा जाउँ, नोटमा के के लेखेको छ हेरौँ। मुख्य रूपमा हननिया र सफिराको घटना छ। अनि हननिया चाहिँ के गरेको छ त, बारनाबासले आफ्नो खेत बेचेर ल्याएको थियो होइन, 4 अध्यायमा। अनि त्यही देखेर चाहिँ अब मान्छेहरूले तारिफ गर्यो। अब तारिफ गरेपछि उसलाई पनि हिरो बन्न मन लाग्यो। हिरो बन्न मन लागेपछि उनीहरूले पनि के गरे भनेको छ त, आफ्नो जमिन बेच्यो। तर बारनाबासले त इमान्दारपूर्वक ल्याएको थियो कि, इमान्दारपूर्वक ल्याएको थियो र उसलाई केही भएन, बरु आशिष पायो। त्यो देखेर हननिया र उनकी पत्नी सफिरा पनि मानिसहरूको अगाडि प्रशंसा पाउने इच्छा गरे के। यिनीहरूले यहाँ कुनै ऊ गर्न खोजेको होइन, समाज सेवा गर्न खोजेको होइन, यिनीहरूलाई चाहिँ तारिफ कमाउन मन लागेको। अनि तिनीहरूले त्यो तारिफ कमाउन पनि गलत बाटो रोजेको छ। के गरेछ त, एउटा टुक्रा जग्गा बेच्यो, त्यो जग्गा बेचेर पैसा ल्यायो। अनि पैसा ल्याउँदा चाहिँ त्यो जग्गाको सबै पैसा हामीले पनि एउटा सिँगै जग्गा बेचेर चाहिँ पुरै पैसा ल्याएका छौँ भनेर ल्यायो कि। समस्या त्यहाँ भयो। अब फेरि एकजना त मर्यो मर्यो, अर्को पनि मर्नु पर्यो। श्रीमतीले पनि फेरि झुटै बोल्यो। भनेपछि श्रीमतीलाई त मौका थियो नि त, होइन हामीले पुरा पैसा ल्याएको होइन, हामीले झुटो बोल्यौँ, यो केही भाग मात्र ल्याएको भने भए त ऊ त मर्थेन होला। तर उसले पनि के बोलेको छ त, हो हामीले त्यति नै ल्याएको हो भनेको छ। र उसले पनि झुट बोल्यो। परमेश्वर मण्डलीको आन्तरिक पवित्रताको बारेमा गम्भीर हुनुहुन्छ। उनीहरूको पाप जग्गाको पैसा लुकाउनु मात्र थिएन, तर आफूलाई धार्मिक देखाउनका लागि पवित्र आत्मासँग झुटो बोल्नु र पाखण्डीपन गर्नु हो। यस घटनापछि मण्डली र सुन्नेहरू सबैमा ठुलो डर छायो। परमेश्वरको भयले मण्डलीहरूलाई शुद्ध राख्न मद्दत गर्छ। अब मैले अघि भने अनुग्रहको शिक्षा थियो त्यतिखेर त। अनुग्रहको शिक्षामा एउटा झुटो बोल्यो भन्दैमा ठहरै मर्ने कसरी बनाउन सक्नुहुन्छ र परमेश्वरले? याद गर्नुहोस्, मार्ने त होइन, व्यभिचारै गरे पनि मार्ने त होइन, उहाँले पश्चाताप गर्ने मौका दिनुहुन्छ। तर त्यतिखेर चाहिँ के भयो भने मण्डलीको सुरुवातको समय थियो। सुरुवातकै समयमा फेरि त्यहाँ धेरै नराम्रा कुराहरू भए भने मण्डली वृद्धि गर्न समस्या पर्छ। अनि मान्छेहरू भएभरको बेचेर के अब येशूको आगमन भइहाल्छ, यो जग्गा जमिन राखेर के फाइदा, सबै बेचौँ, खाउँ, बाँडौँ, होइन, रमाइलो गरौँ, उत्सव मनाउँ, प्रभुको प्रचार गरौँ भनेर चाहिँ भट्टाभट्टी बेच्न सुरु गर्यो क्या। अब यहाँ ट्रेन्ड चल्न लाग्यो। अनि त्यो भएर कोही न कोहीलाई त अब यहाँ चेतावनी दिएर मार्नुपर्ने थियो। अनि उहाँले कसलाई रोज्नुभयो? जो साँच्चीकै दण्डको योग्य थियो। र ती योग्य भएका व्यक्तिलाई चाहिँ के गर्ने भएको छ त परमेश्वरले तुरुन्तै दण्ड पनि मृत्युको दण्ड दिनुभयो। मृत्युको दण्ड दिइसकेपछि त्यहाँदेखि सबै मान्छे जनहरू डराए के, ओहो यस्तो गर्न नहुने रहेछ, झुटो बोल्न नहुने रहेछ, देखासिकी गर्न नहुने रहेछ, बरु बेच्दै नबेचे भए ठिकै हुने रहेछ बरु। हो हाम्रो आज त्यो हुनसक्छ है। हामीले मानव कुनै जग्गा बेच्यौँ भने मण्डलीमा हामीले दशांश ल्याउँछौँ। अब मानव तपाईँले 10 लाखमा जग्गा बेच्नुभयो अनि 10,000 बोकेर आउनुभयो, मैले जग्गा बेचेको दशांश ल्याएको है भनेर नभन्नुहोस् कहिले पनि। दशांश होइन, मैले केही भाग मात्रै ल्याएको हो भन्ने गर्नु पर्यो। किनभने 10 लाखको दशांश त 1 लाख हुन्छ, कि त 1 लाखै ल्याएर मैले दशांश ल्याएको हो भन्न सक्नु पर्यो। होइन भने हामीले चाहिँ के भन्नु पर्यो, केही भाग ल्याएको छु प्रभुको लागि, आदर भेटी हो, दशांश चाहिँ होइन, यो आदर भेटी मैले छुट्याएको छु भन्ने गर्नु पर्यो। भनेको मान्छेको अगाडि जति छुट्याए पनि दशांशै छुट्याएँ, बिसांशै छुट्याएँ भनेर धाग लाउनु हुँदैन।
अब लुकाउन कसरी सकिन्छ के? आत्माबाट लुक्न सक्छ र केही कुरा? आत्माबाट लुक्न सक्दैन भने मान्छेलाई किन सुनाएको भन्दा मान्छेबाट तारिफ पाउन सुनाएको। त्यो भएर धेरै चर्चले के सिकाउने थालेछ भने दशांशै भनेर छुट्याउनु पर्दैन, तपाईँको हैसियत अनुसार जति सक्नुहुन्छ त्यति छुट्याउनु, सक्ने जति त छुट्याउनु पर्छ, कर कापमा छुट्याएर फाइदा छैन भनेर सिकाउँछन् र हामीले पनि त्यही सिकाउँछौँ। बरु दशांशै भन्नु परेन, भएको बेला 15 दिनुहोस्, 20 दिनुहोस्, नभएको बेला 1 दिनुहोस्, 2 दिनुहोस्, 5 दिनुहोस्, दशांशै भनेर बस्नु पर्दैन। सकेको जति छुट्याउनुहोस्, जति अगुवाई भयो त्यति छुट्याउनुहोस्। प्रभुले जुन जुन हैसियत दिनुभएको छ, जति दिनुभएको छ हामीलाई आशिष, त्यही आशिष अनुसार छुट्याउनुहोस्। त्यो गर्नुपर्ने रहेछ कि मान्छेको अगाडि देखासेखी गर्नलाई, मान्छेलाई सुनाउनलाई होइन, तारिफ पाउनलाई छुट्याउने होइन रहेछ। त्यस्तो कुरालाई परमेश्वरले ग्रहण गर्नु पनि हुन्न खासमा। त्यस्तोबाट आशिष होइन, दण्ड आउन सक्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। हो, यो बेला जस्तो ठहरै मर्ने नहोला, तर हाम्रा स्रोतहरू घटेर जान सक्छ, हाम्रो आशिषहरू घट्दै जान सक्छ। दोस्रो कुरा हामीले त्यहाँ के देखेका थियौँ, जब उनीहरूको मृत्यु भयो त्यसपछि झन मण्डली परिवारहरू चाहिँ एकदमै डर र कम्पाका साथ झन एकदमै गम्भीर भएर प्रार्थना गर्न थाले, झन शक्तिशाली सहित प्रचार गर्न थाले। प्रचार पनि के गर्न थाले त मन्दिरैभित्र छिरेर चाहिँ सोलोमनको दलानमै गएर चाहिँ तिनीहरूले प्रचार गर्न थालेछ। अनि यति शक्तिशाली कामहरू हुन थाले कि पत्रुसको त छायाले मात्रै छोयो भने पनि निको हुन्छ भन्ने विश्वास रहेछ र निको हुने रहेछ छायामा परेर। भनेपछि जहाँ चाहिँ परमेश्वरको भय र पवित्रता हुन्छ नि, जुन चाहिँ हाम्रो सङ्गति मण्डलीमा एउटा अगुवाहरू, मुख्य गरी अगुवाहरू अलि डर र भयमा बस्या छौँ नि, प्रभुको आज्ञा पालन बस्या छौँ नि, त्यहाँ परमेश्वरको एकदमै ठुल्ठुलो काम हुन्छ के, चङ्गाइको काम हुन्छ, आश्चर्य कामहरू धेरै हुन थाल्छ। डर र भय छैन भने त त्यहाँ काम हुँदैन। अघि मान्छे मरे जस्तो काम पनि मर्न सक्छ, काम नहुने पनि त मरे बराबर त हो नि। जति प्रार्थना गरे नि चङ्गाइ नै नहुने भएपछि त्यो मरेको बराबर भएन, त्यो विश्वासै मरेको बराबर भइगयो नि त। तर जिउँदो विश्वासले त धेरैभन्दा धेरै चङ्गाइ ल्याउँछ। यहाँ त छाया पर्दाखेरि धरी निको हुने भने चाहिँ कस्तो थियो होला, कति शक्तिशाली हेर्नु त, छायाले निको पार्ने, प्रार्थनै गर्नु परेको थिएन। मान्छेहरू बस्थे बाटोमा, पत्रुस भनेको चेलाहरू त्यो बाटो भएर जान्थे, उसको छाया पर्दा नि मान्छे निको हुन्थ्यो। त्यसको लागि के चाहिने रहेछ? परमेश्वरको डर मान्ने। डर मान्ने भनेको गलत कामहरू नगर्ने, देखासिकी नगर्ने, देखावटी नगर्ने। पवित्रता भनेको हाम्रो जिउने जीवनमा ईर्ष्या, लोभ, लालच, घृणा, नराम्रो सोचाइ हटाउने। यसरी चाहिँ लाग्दाखेरि के हुँदो रहेछ त, एकदमै प्रभावकारी हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। 3 नम्बरमा हामीले के सिक्न सक्छौँ यसबाट भन्दा, दोस्रो पटक पक्राउ र जेलबाट अलौकिक छुटकारा। अलौकिक भनेको चाहिँ एकदमै ईश्वरीय तरिकाले छुटकारा दिएको, अचम्म तरिकाले। उनीहरूलाई जेलभित्र हालेको थियो। जेलभित्र हालेपछि स्वर्गदूतै आएर चाहिँ उनीहरूलाई त्यहाँबाट ढोका खोलेर छुटाइदिएको छ। यहाँसम्म कि पालेहरूले पनि थाहा नपाउने गरी, जबकि पालेहरू ढोकामै बस्छ भनेपछि पक्कै पनि पालेहरूलाई गहिरो निन्द्रामा पारेको हुनसक्छ र उनीहरू त्यहाँबाट बाहिर निस्केर चाहिँ फेरि मन्दिरमा गएर प्रचार गर्न गएको छ। अब हामीलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो सुरक्षाको जिम्मा चाहिँ परमेश्वरले लिनुहुन्छ। हामीलाई काममा लगाउन परेपछि, मैले अस्ति पनि भनेको थिएँ नि, हामीलाई काममा लगाउन परेपछि जेलभित्र थन्केर बस्नै पाउँदैन हामी। अब प्रभुलाई म कति काम गराउनु छ त्यही चेलाहरूबाट, जेलभित्र थुनेर राख्न दिनुहुन्छ त उहाँले? उहाँले धेरै काम गराउनुहुन्छ। त्यस्तै आज पनि हामी कोहीसँग डराउनु पर्दैन। प्रभुको काम गर्न चाहिँ कोहीसँग डराउनु पर्दैन है। किन भन्दा प्रभुले जति काम गर्न हामीलाई तोकिसक्नु भएको छ, जे जे काम हामीबाट गराउने इच्छा राख्नु भएको छ त्यो त गराएरै छोड्नुहुन्छ हामीबाटै। मलाई सुम्पेको काम चाहिँ मैबाट गराउनुहुन्छ, कसैले रोकेर रोक्न सक्दै सक्दैन। त्यो भएर कहिले डराउनु पर्दैन। यो मान्छेले गर्दा हाम्रो सेवा रोकिन्छ कि, यो मान्छे यहाँ भएन भने हाम्रो सेवा नै बन्द हुन्छ कि, ऊ त्यो मान्छे नभए त हाम्रो सङ्गति नै चल्दैन कि, कहिले नसोच्नुहोस्।
एउटा मान्छेको हातमा अड्के पनि छैन। अर्को कुरो, जसलाई जति जिम्मा दिएर पठाएको छ त्यति त त्यही मान्छेबाट गराएरै छोड्नुहुन्छ। जस्ट हामी डराउनु भएन, हामी चाहिँ आज्ञाकारी भएर बस्नु पर्यो। अब महासभाको अदालत र गमलियलको सल्लाह, त्यहाँ के भएको छ त? चेलाहरूले प्रष्ट भनेको छ, हामी तपाईँहरूको कुरा सुन्दैन, तपाईँहरूको कुरा सुन्नु राम्रो कि परमेश्वरको कुरा सुन्नु राम्रो? अब यहुदी फरिसी शास्त्री सदुकीहरूले के भनेको छ, अबदेखि येशूको नाउँको प्रचार नगर, तिमीहरूलाई पहिल्यै भने होइन यसको प्रचार नगर भनेर, फेरि तिमीहरू किन खालि प्रचार गर्दै हिँड्छौ भनेर उनीहरूलाई धम्की दिएको छ। धम्की दिँदाखेरि चेलाहरूले के भनेछ त, मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नु हाम्रो कर्तव्य अथवा त्यो असल हो भन्ने कुरा गरेको छ। भनेको हामी मान्छेका कुरा सुनेर डराएर बस्दैनौँ। भोलि जस्तै सरकारले चाहिँ अबदेखि तिमीहरूले येशूको प्रचार गरे कतै देख्यो भने जेल चलान हुनेछ भनेर घोषणा गर्यो भने पनि हामी येशूको प्रचार गर्न त रोकिँदैन, बरु हामी तरिका फेर्छौँ तर प्रचार गर्न त रोक्दैनौँ। अबदेखि यसरी भेला भएर सङ्गति गरेको देख्यो भने जेल हालिन्छ भनेर भोलि नेपाल सरकारले घोषणा गर्यो भने हाम्रो सङ्गति रोकिँदैन, बरु हामी तरिका फेर्छौँ, फरक तरिकाले सङ्गति सुरु गर्छौँ, तर सङ्गति गर्न हामी रोकिँदैन। किन? सङ्गति गर्न, प्रचार गर्न त माथिबाट आदेश पाएको हामीले, अनि माथिबाटै परमेश्वरबाट आदेश पाएको हो भने परमेश्वरको हामीले सुन्नु पर्यो र यो सधैँभरि गरिराख्नुपर्छ। अनि एउटा गमलियलले एउटा एकदमै बलियो सुझाव दिएको छ। गमलियल एकदमै बुद्धिमानी मान्छे पनि हो। पावल भन्ने छ नि, पावल जुन नयाँ करारमा सबैभन्दा धेरै पुस्तक लेख्ने पावल, पावलको गुरु हो कि गमलियल भन्ने चाहिँ। खासमा पावललाई पनि सिकाउने चाहिँ गमलियलले हो। अब गमलियलले चाहिँ एउटा सल्लाह दिएको छ, यिनीहरूलाई केही नगर, यस्ता मान्छेहरू धेरै आएको छ जसको चाहिँ नाइके गुरु मरेपछि सबै बन्द भएर गएको छ, हराएर गएको छ केही समयपछि। अब यिनीहरूको पनि येशूले गर्दा सुरु भएको हो, अब भर्खरै सुरु भएको छ। येशू मुख्य गुरु नाइके मर्यो, अब यिनीहरूलाई यत्तिकै छोडिदे, यदि यिनीहरू परमेश्वरबाट हो भने त तिमीहरूले पनि रोकेर रोक्न सक्दैन, यदि परमेश्वरबाट होइन रहेछ भने यिनीहरू पनि बन्द भएर जान्छ भनेर उसले भन्यो। र अरूहरूले त्यो कुरा सुन्यो, साँच्चीकै त्यो कुरा आज पुरा भएको छ, परमेश्वरबाट भएको रहेछ कि मानिसबाट भएको रहेछ भन्ने कुरो। त्यो समयदेखि बढ्न सुरु गरेको आजसम्म रोकिएको छैन। येशूको शिक्षा फैलिन, येशूका चेलाहरू बढ्न, परमेश्वरका सन्तान बढ्दै बढ्दै गएको छ, दिनदिनै बढेको बढेछ, घटेको रेकर्डै छैन कुनै पनि वर्ष त्यो दिनदेखि नै। भनेपछि यही मान्छेले प्रष्ट भनेको रहेछ त्यतिखेर यो परमेश्वरबाट हो भन्ने कुरो पक्का छ। र अर्को कुरो हामीले के सिकाएको छौँ त, कुटाइ पिटाइ घृणा खाए पनि हामी येशूको निम्ति हो भने हामी रमाउनुपर्छ। यो होइन कि तपाईँको व्यक्तिगत कुनै समस्यामा झगडा पर्यो भन्दै नाच्दै हिँड्नु भने होइन। येशूको नाउँको खातिर चाहिँ समस्या आयो, समस्या भोग्नु पर्यो भने हामी त्यतिखेर आनन्द मनाउने, हाँस्ने, रमाउने। किन? कसको लागि दुःख भोग्नु परेको हामीले? येशूको कारणले। कसको लागि घृणा सहनु परेको? येशूको कारणले। भनेपछि येशूको निम्ति घृणा मैले सहन पाउनु त मेरो लागि आशिषको चाहिँ कुरा हो, यो समस्या होइन, यो चाहिँ आशिष हो भनेर आशिषको रूपमा लिन पर्यो। सर्वशक्तिमान परमेश्वरको कारणले मैले दुःख पाइरहेको छु भने परमेश्वरले मेरो लागि कति राम्रो इनाम राखिदिनु भयो होला। जो पाए त्यसले पाउँदैन यो इनाम। येशूको खातिर, परमेश्वरको खातिर जो पाए त्यसले सतावट पाउँदैन र सतावट पाउनेहरू धन्यको हो भनेको छ। धन्य हो जब मानिसहरूले तिमीहरूलाई सताउनेछन्, घृणा गर्नेछन् र जेलभित्र हाल्नेछन्, त्यतिखेर रमाओ भन्नुभएको छ। धन्य मान्छे हो जसले येशूको कारणले परिवारबाट सतावट पाएको छ, येशूकै कारणले गर्दाखेरि आफ्नो श्रीमानबाट सतावट पाएको छ, येशूको कारणले गर्दा साथीभाइबाट सतावट पाएको छ, येशूको कारणले परिवारबाट, आफन्तजनहरूबाट, समाजबाट सतावट पाएको छ, येशूको कारणले देशबाट सतावट पाएको छ, त्यो मान्छे धन्यको हो भनेको छ। त्यो त धन्यको हो, आशिषित मान्छे हो, आशिष पाएको हो त्यो त। त्यतिखेर त रमाउनु पर्छ भनेर सिकाएको छ। अनि आफ्नो काम चाहिँ लागिरहने हो। अन्तमा नेतृत्व सुझाव।
देखावटीपनको खतरा, जसरी हननिया र सफिराको घटनाले सिकाउँछ कि परमेश्वर हाम्रो कामको मात्र भन्दा हाम्रो हृदयको शुद्धता हेर्नुहुन्छ। नेतृत्वमा रहँदा मानिसहरूको प्रशंसा पाउनको लागि आत्मिक रूपमा झुटो वा पाखण्डी बन्नु खतरनाक हुन्छ। मान्छेलाई देखाउन, मान्छेबाट तारिफ पाउन हामीले गर्नु हुँदैन, किनभने परमेश्वरले हृदय जान्नुहुन्छ, बुझ्नुहुन्छ। परमेश्वरबाट लुकाएर केही कुरो लुकाउन सकिन्न। त्यो भएर हामी परमेश्वरको सन्तान भएको नाताले अथवा हामी अगुवा पनि छौँ भने कहिले पनि मानिसबाट प्रशंसा पाउनलाई भेटी दशांश हाल्ने, ठुल्ठुला गफ गर्ने, नचाहिँदो गफ गर्ने, त्यस्तो गर्नुहुन्न। जे छ त्यो कुरा प्रष्ट राख्ने, जति छ त्यति ल्याएर प्रष्ट दिने, मैले अघि भने जस्तो त्यो गऱ्यौँ भने चाहिँ आशिष पाउँछ, नभए हामी पाखण्डी हुन सक्छ, अझै खतरनाक हुन सक्छ। अनि मुख्य अर्को के थियो? अपमानमा आनन्द गर्ने। कोर्रा खाइसकेपछि प्रेरितहरू रोएर वा गुनासो गरेर बसेनन्, बरु उनीहरू येशूको निम्ति दुःख भोग्न योग्य ठहरिएकोमा, हेर्नु त, योग्य भनेको छ, येशूको नाउँको खातिर दुःख भोग्न योग्य ठहरिएकोमा आनन्दित भए। हाम्रो के हो त? साँचो आत्मिक नेतृत्व त्यो हो जसले येशूको सेवामा आउने सतावट र अपमानलाई पनि आफ्नो गौरव ठान्दछ र परिस्थिति जस्तोसुकै भए पनि प्रभुको वचन प्रचार गर्न रोकिँदैन। गर्वको कुरो हो। मलाई कसैले येशूकै कारणले तँ त विदेशी धर्म मान्ने, तँ त डलरे रहेछस् भन्यो भने म गर्व गर्छु, येशूको कारणले के त मैले सतावट पाएँ, अझै मलाई आशिष थपिने भयो है। सर्वशक्तिमान परमेश्वरको खातिर मैले दुःख पाइरहेको छु। कसको खातिर? परमेश्वरको खातिर हो, यो त येशूको खातिर हो। यसमा चाहिँ रमाउन सक्ने रहेछ क्या हामी, यसमा चाहिँ आनन्द मनाउन सक्ने रहेछ भन्ने कुराहरू हामीले सिक्न पाएका छौँ। ल, अब हामी प्रश्न उत्तरमा जाउँ।